दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कतारका राजा शेख तमिम बिन नेपाल भ्रमणमा हुनुहुन्छ र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता हुँदैछ र केही द्विपक्षीय सम्झौता र समझदारी पत्रमा पनि हस्ताक्षर हुँदैछ। कतारका राजाको यो भ्रमणको अर्थ के हुन सक्छ, यसले नेपालको राजनीतिमा पार्न सक्ने प्रभावहरू के हुन सक्छन्, यो प्रमुख रूपमा यो प्रश्न उठेको छ र साथसाथै नेपालको आन्तरिक राजनीतिमा देखिएका समस्याका कारण यसको दूरगामी असरहरू पनि पर्ने देखिन्छ र यसमा आज हामी विश्लेषण गर्न गइरहेका छौँ। यसको निम्ति विश्लेषक प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो कतारका राजा आउनुभएको छ नेपालमा, निकै ठुलो स्वागत भयो, राजकीय भ्रमणमा हुनुहुन्छ उहाँ। उच्च स्तरको भेटवार्ता र केही समझदारीपछि आज फर्किँदै पनि हुनुहुन्छ। यो भ्रमणको अर्थ के हुन सक्छ?
अब अहिले नेपाल अलि अस्थिर अवस्थातर्फ बढिरहेको देखिन्छ राजनीतिक रूपले हेर्दाखेरि। अब यति बेला अलिकति प्रभाव भएका देशका मानिसहरू नेपालमा आउनु, आफ्नो प्रभाव बढाउनुलाई त्यति धेरै अर्थपूर्ण रूपमा लिनुपर्छ जस्तो लाग्दैन। यो सामान्य भइसक्यो नेपालको सन्दर्भमा। फेरि यस किसिमको त्यति धेरै नेपाललाई फाइदा नहुने भ्रमणको बारेमा त्यति धेरै चासो र महत्त्व दिनुपर्छ जस्तो पनि मलाई लाग्दैन।
कतारका राजाको भ्रमण नेपालको हितमा हुँदैन, हामीलाई फाइदाजनक छैन यो?
होइन, हामीले देशलाई कस्तो बनायो भने युवा शक्तिलाई बेच्ने दिशातर्फ बढायौँ कि। कतारसँग हाम्रो अरू के के विषयका सम्बन्धहरू छन् त, के कस्ता सहयोगहरू आदान प्रदान भइरहेका छन् त, त्यो त अन्यमा देखिँदैन। नेपालबाट हामीले कामदार पठाउँछौँ, उसलाई कामदार चाहिएको छ। अझ सोझो अर्थमा भन्यो भने हामीहरूले मेटको काम गर्दैछौँ, उनीहरूले चाहिँ हाम्रो युवाहरूलाई काममा लगाइरहेका छन्।
तर त्यो त नेपालको फाइदामै छ छैन र? बेरोजगार हाम्रा हजारौँ लाखौँ युवाहरू रोजगारी पाइरहेका छन्, त्यहाँबाट रेमिट्यान्स पठाइरहेका छन्।
अब यस्तो हुन्छ, रोजगारीको लागि मात्रै हामीले सोच्यौँ भने त देश खाली हो नि त, कसले बनाउँछ त देश? हामीले त बाहिर मानिस बेच्नुभन्दा, युवाहरूलाई बेच्नुभन्दा, नागरिकलाई बेच्नुभन्दा देशभित्रै उद्योग कल कारखानाहरू स्थापना गरेर रोजगारीहरू सिर्जना गरेर अगाडि बढ्नुपर्ने हो नि।
यसमा कतारको गल्ती के भयो त?
होइन, कतारको गल्ती भने होइन, मैले नेपालको कुरा गर्दैछु।
यो त हाम्रो कमजोरी हो।
यसबाट के देख्यो भने हाम्रो व्यवस्थाले काम गर्न सकिरहेको छैन, हाम्रो सरकारले काम गर्न सकिरहेको छैन, असक्षमताको नमुना हो नि त।
यसको निम्ति नेपालमा उद्योग व्यवसाय सिर्जना गर्नुको निम्ति कतारले लगानी नगर्ला?
अनि त्यो वातावरण नेपालले बनाउने हो नि, त्यो त सरकारको जिम्मेवारी हो। सरकारले वातावरण बनाउनु पर्यो लगानी गर्नको लागि। अमेरिकाले लगानी गर्छ, कतारले गर्छ, अरू थुप्रै देशहरू छन् लगानी गर्नको लागि, इन्डिया नै लगानी गर्छ। यसरी प्रगति गर्दै अगाडि बढिरहेको छ हाम्रै छिमेकमा इन्डिया, उसले लगानी गर्न सक्छ।
विदेशीहरूले नेपालमा लगानी गरेर नेपालको विकास हुन्छ? विदेशीको पैसाले नेपालको विकास हो भने?
होइन, सकेसम्म त आफूले नै गर्ने हो, सकिएन भने लगानी पनि ल्याउँदाखेरि त बिग्रिँदैन नि। हाम्रो अर्को छिमेकको देश चिन छ, त्यो कम्युनिस्ट देश भनिएको होइन, हामी सबैले त्यसरी नै चिन्छौँ। तर त्यहाँ पनि त अमेरिकन लगानी छ, अन्य देशका लगानीहरू छ, तर केही भएको त छैन नि। मुख्य के हो भने सरकार बलियो हुनु पर्यो, व्यवस्था काम गर्ने खालको हुनु पर्यो। व्यवस्था नै काम गर्न नसक्ने अपाहिज खालको छ भने त त्यसले कसरी काम गर्न सक्छ त? त्यसको त नतिजा पाउन सकिँदैन नि।
व्यवस्थातर्फको प्रश्नमा म एकैछिनपछि आउँला व्यवस्थातर्फको प्रश्नमा। त्योभन्दा अगाडि लगानीको जहाँसम्म कुरा छ, सरकारले अर्को साता लगानी सम्मेलन पनि गर्दैछ, 52 देशका प्रतिनिधिहरू पनि आइरहेका छन्।
हजुर,
अब यो बेलामा लगानी सम्मेलनको पूर्व सन्ध्यामा कतारी राजाको यो भ्रमणले अब नेपालमा लगानीको ढोका खुल्यो है, सबै शक्तिशाली राष्ट्रहरूले, धनी राष्ट्रहरूले अब लगानी गर्छन् भन्ने कुराको अहिले सन्देश दिँदैन।
हजुर हजुर, तपाईँ र म बसिरहँदासम्म त्यो कुरा आइसकेको छैन। अब हामीले अनुमान लगाउने कुरा एउटा भयो र अनुमान लगाउनु राम्रो पनि होइन। त्यो आइसक्यो भने फेरि त्यसबारेमा कुरा गर्न सकिन्छ। तर अहिलेसम्म त उहाँबाट त्यो किसिमको प्रतिबद्धता, म नेपालको यो यो क्षेत्रमा लगानी गर्छु, यो यो क्षेत्रमा सहयोग गर्छु, हामीहरू बिचको सम्बन्धलाई यसरी अगाडि बढाएर अगाडि बढ्न चाहन्छु भन्ने त उहाँको आइसकेको छैन। नेपालले पनि त्यो देखिएको छैन। अब राष्ट्रपतिज्यूसँग भेटघाट भएका तस्बिरहरू हेर्दाखेरि त हामी लत्रिएको, बाहिर आइरहेका कुराहरू सुन्दाखेरि त हामीहरू त अत्यन्तै तल्लो तहमा पुगिसकेका रहेछौँ। हामी त्यो लेभल त रहेनछ हाम्रो त, हामी त धेरै तल धरातलमा भाँसिएका रहेछौँ भन्ने देखियो नि कुटनीतिमा।
के भयो कमजोरी? कूटनीतिक रूपमा के कमजोरी देखियो?
किनभने देश भनेको त सानो र ठुलो एउटै हो नि, देश त देश नै हो नि, तर त्यो देश बिचमा त असमानता त हुनु हुँदैन नि।
कहाँ असमानता प्रकट भएछ?
होइन, हामीले तस्बिरहरू हेर्दैछौँ, हामीले त्यो तस्बिरहरूमा होइन राजालाई नमान्ने भनेको होइन, राजा जहिले पनि राजा नै हो, चाहे नेपालको होस्, अर्कोको देशको होस्, अर्कोको देशको होस्, या राष्ट्रपति हाम्रो देशको होस् या अर्को देशको होस्, राष्ट्रपति नै हो, हामीले सम्मान गर्नुपर्छ। एउटा देशले अर्को देशको राष्ट्रपति या राजा या त्यहाँको राष्ट्र प्रमुख आउँदाखेरि सम्मान नगर्ने भने होइन, तर त्यसको पनि त एउटा नियम बनाइएको छ नि। देश देशको बिचमा यस किसिमको सम्बन्ध हामीले कायम गर्ने, यस किसिमको सम्मान दिने, त त्यो त पाल्न भएन।
यसको निम्ति त परराष्ट्र मन्त्रालयले सबैलाई तालिम दिने, सिकाउने गर्छ। पहिला अब हाम्रा पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुन् अथवा त्यसपछिका विद्या भण्डारी हुन् अथवा कुनै विदेशी उच्च पदस्थ नेताहरूको नेपाल भ्रमण भयो, शक्तिशाली नेताहरूको सी जिनपिङ नै आउनु भएको थियो होइन। त्यो बेलामा परराष्ट्र मन्त्रालयले कसरी डिल गर्ने त, हिँड्ने कसरी, बोल्ने कसरी, नमस्ते कसरी गर्ने, यो सम्पूर्ण कुराहरू परराष्ट्र मन्त्रालयले एउटा शिष्टाचार सिकाएको हुन्थ्यो। त्यो काम त परराष्ट्र मन्त्रालयको हो। यसपटक परराष्ट्र मन्त्रालयले त्यसो भए यहाँनिर आफ्नो कमजोरी देखायो।
कमजोरी हो भन्दा पनि यो त असक्षमता हो होइन,
परराष्ट्रको असक्षमता भयो कि या सरकार राष्ट्रपतिको असक्षमता भयो?
सबैको देखियो नि। परराष्ट्र मन्त्रालयले गर्नुपर्ने काम पनि नगरेको देखियो। यतातिर राष्ट्रपति हुने मानिस पनि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभयो हो नि, प्रजातन्त्रको लागि लड्दै आउनु भइरहेको व्यक्ति हो नि। रामचन्द्र पौडेल भनेको भर्खरै सडकबाट टिपेर ल्याएर राष्ट्रपति बनाएको मानिस होइन। उहाँ विभिन्न तहमा भूमिका निर्वाह गरिसक्नु भएको हो, देशको लागि योगदान दिइसक्नु भएको हो पदीय हिसाबले। तर अहिले त त्यो उहाँले देखाउन सक्नु भएन,
कच्चा व्यवहार प्रदर्शन भयो।
त्यो त धेरै कमजोर देखियो नि। यसले त देशको बेइज्जत हो नि। तर
यो कुरो त कतारका राजाले फिल गर्यो होला नै।
राजाले फिल होइन, हामीले गर्नु पर्यो। उनीहरूले त कमजोर रहेछ भनेपछि त उनीहरूको लागि त राम्रै भयो नि। किनभने मित्रहरू पनि दुई किसिमका हुन्छन्। एउटा मित्र के हुन्छ, तपाईँलाई राम्रो होस् भन्ने सोच्छ, तपाईँलाई सल्लाह सुझाव दिन्छ, सहयोग गर्छ। अर्को मित्र के हुन्छ, तपाईँको प्रशंसा त गर्छ तर तपाईँबाट कसरी फाइदा लिने भन्ने हुन्छ। तर देश देशको सम्बन्ध मैले भन्दै आइरहेको छु, त्यो स्वार्थको सम्बन्ध हुन्छ, त्यहाँ भावनात्मक सम्बन्ध हुँदैन,
हाम्रो व्यावसायिकता प्रदर्शन भएन,
त्यहाँ छैन, त्यो देखिएन।
हामी खालि लत्रेको मात्रै देखियो।
हाम्रो देश धेरै पुरानो हो नि, हामीसँग त थुप्रो अनुभवहरू छ नि, चाहे त्यो हिजो राणाको शासनको समयमा होस् या राजाको निरङ्कुश पञ्चायती व्यवस्था बनेको अवस्थामा होस्, त्यसपछिको प्रजातान्त्रिक व्यवस्थामा होस् या यताका हुन्, हामीले त लामो एक्सर्साइज गर्दै आइरहेका छौँ नि। हामीसँग त विश्वका थुप्रै देशहरूसँगको सम्बन्धको अनुभवहरू छ नि, तर त्यो अनुभवहरू कहाँ गयो त? त्यो त व्यवहारमा देखिएन नि। हाम्रो देश एकपछि अर्को लत्रिँदै गइरहेको, भाँसिँदै गइरहेको, रसातलमा जान थालेको देखिन्छ।
यो ठाउँ हामीले सच्याउनु पर्ने रह्यो। र अब यसको राजनीतिक अर्थ के हुन सक्छ कि सक्दैन कतारका राजाको भ्रमणको?
न अफकोर्स हुन्छ नि, राजनीतिक रूपले पनि अर्थ राख्छ। नेपाल जति बेला अप्ठ्यारो अवस्थामा छ, दलहरू आफ्नो अस्तित्व रक्षाका लागि, दलभित्रका नेताहरू आफ्नो अस्तित्व रक्षाका लागि लडिरहेका अवस्थामा उहाँको भ्रमण भइरहेको छ, विदेशीहरूको भ्रमण भइरहेको छ, विदेशीको चासोहरू एकपछि अर्को कोणबाट व्यक्त भइरहेको छ। यसले त राख्छ नि।
यसबाट के हुन सक्छ यसको मेसेज?
अब यसलाई म्यानेज गर्न सकिएन भने त अस्थिरता र क्षति नै हो। हामीले म्यानेज गर्न सक्नु पर्यो।
पहिला पहिला त हामी भारत, चीन, पश्चिमा युरोपियनहरूलाई मात्रै हामी कहाँ चाहिँ उनीहरूको इन्ट्रेस्ट छ भनेर हेर्थ्यौँ, त खाडीको पनि चासो भयो।
अनि इन्ट्रेस्ट त सबैको हुन्छ, कम र बेसीको कुरा हो। फेरि इन्ट्रेस्ट पनि त एभरग्रिन त हुँदैन नि, कुनै बेला एउटा सिजनमा एउटाको होला भने अर्कोको अर्कोको होला, त्यो फरक पनि हुनसक्छ, कसैको सधैँभरिको हुनसक्छ, त्यो उनीहरूको नीतिमा भर पर्ने कुरा हो।
अब राजाको भ्रमण भएको कारणले
त्यो त नेपालले नै बुझ्नु पर्यो कि कुन देशको स्वार्थ हाम्रो देशसँग के छ, उसले के कस्तो किसिमको नीति अपनाएको छ, हामीले त्योसँग कसरी डिल गर्ने, कसरी हामी उनीहरू सँगसँगै अगाडि बढ्ने या उनीहरूको नराम्रो कुरालाई परास्त गरेर राम्रो कुरालाई हामीले सफल गराउने, त्यो सोच्ने हो नि। त्यो त राजनीतिज्ञको पनि हो र कूटनीतिज्ञको पनि हो। यहाँ के भयो भने दुवैवटा क्षेत्रमा खडेरी लागेको देखियो। दुवैवटा क्षेत्र प्रवक्ताको रूपमा काम गर्ने, कसैको पपेट हुने, कोवर्करको रूपमा काम गर्ने, यस्तो भयो। मानिसहरूले आक्रोशित भएर दलाल भन्छन् नि, वास्तवमा कतिपय हदमा त्यो ठिक पनि छ। हामीले हामीलाई यस्तो भने भनेर होइन, समग्रतामा अवस्था अहिले त्यस्तो देखियो।
अब यो
किनभने देश प्राथमिकतामा रहेन। जब देश प्राथमिकतामा रहँदैन यस किसिमका घटनाक्रमहरू देखिन्छन्।
संसारमै एउटा वर्गीय एकताको कुरा हुन्छ होइन, डेमोक्रेटहरू एकातिर, वामपन्थीहरू एकातर्फ, अब राजाहरू पनि एकातर्फ भन्ने, अब राजाको भ्रमण हो यो।
हजुर हजुर,
अब नेपालमा राज संस्था चाहियो भन्नेहरू पनि प्रशस्त छन्, सडकमा छन्, त्यो प्रयास पनि भइरहेको छ विगतदेखि नै। पहिला त हाम्रो राजतन्त्रात्मक मुलुक त हो नि यो नेपाल, होइन? अहिले पनि ज्ञानेन्द्र शाह अथवा राज संस्था पक्षधर शक्तिहरूले फेरि पनि आफ्नो शक्ति आर्जन गर्न प्रयास गरेको देखिन्छ। अब कतारका राजाको यो भ्रमणले कतै नेपालमा राज संस्थाको आवश्यकता छ है भन्ने सन्देश दिन खोजेको त होइन?
मलाई अहिले त्यस्तो लागेको छैन। किनभने हाम्रो जुन राजा हुनुहुन्छ उहाँले कहिले पनि म राजा हुन्छु भन्नुभएको छैन। उहाँले जनतालाई कहिले पनि मलाई समर्थन गर, म फेरि राजा भएर सुधार्छु भन्नुभएको छैन। मैले आजसम्म नजिकबाटै हेरिरहेको छु, राजाले जारी गर्ने विज्ञप्तिहरू यो व्यवस्थाको विपक्षमा छैन, अहिलेका राजनैतिक दलहरूको विपक्षमा छैन। उहाँले अभिभावकीय भूमिका निभाउनु भएको देखिन्छ। उहाँले के भन्नुभएको छ भने तिमीहरू बिग्रिन थाल्यौ, देशप्रति अनुत्तरदायी हुन थाल्यौ, सुध्र्यौ, देशलाई प्राथमिकतामा राख, जनताको समस्याहरूलाई सम्बोधन गर भनेर झकझक्याइरहेको देखिन्छ। तर उहाँ आफै नै म राजा हुन्छु, मलाई जनताले समर्थन गर भनेको मैले पाएको छैन।
देश बिग्रिन थाल्यो, अब हेरेर बस्न सकिन्न, हाम्रा परम्परागत मूल्य मान्यता त्यसलाई बिर्सनु हुँदैन र आवश्यकता परे म तयार छु भन्ने उहाँको वक्तव्यहरूमा यो पनि पाइन्छ।
हो, त्यो कुरा उहाँले भन्नुभएको छ। उहाँले त्यसलाई झकझक्याएको रूपमा हेर्नुपर्छ। किनभने राजाहरू विश्वका हामीले राजाहरूलाई हेऱ्यौँ भने ती राजाहरूले यो स्तरसम्मको बोल्नु भनेको झकझक्याएको हो। र मैले एक दुई पटक नजिकबाट उहाँलाई देख्ने भेट्ने मौका पनि पाएको छु। मैले उहाँको विचारहरू सुनेको छु र मैले त्यति बेला उहाँलाई सोधेको पनि थिएँ र उहाँले के भन्नुभयो भने म यी राजनीतिक दलहरूको विपक्षमा छैन, म यिनीहरूलाई विस्थापित गरेर अगाडि आउने मेरो चाहना छैन र म फेरि राजा हुने चाहना छैन उहाँले भन्नुभएको थियो।
तर संवैधानिक राज संस्थाको आवश्यकता र त्यसमाथिको रुचि चाहिँ उहाँको प्रकट भएको छ, कार्यकारी होइन।
उहाँले के भन्नुभएको थियो भने हो, उहाँले के भनिरहनु भएको हो भने यदि जनताले या दलहरूले चाहन्छन् भने म भूमिका खेल्न चाहन्छु उहाँले भन्नुभएको छ। अब हिजो उहाँको एउटा यो कुरा कसरी आएको होला भन्दा मलाई राजालाई त्यो टेन्सन बोक्ने अवस्था म जानु होला जस्तो लाग्दैन। त्यो तनाव अहिले तनाव मुक्त हुनुभएको देखिन्छ तपाईँले राजाको कुरा गर्दाखेरि।
यो व्यक्तिगत तनाव भन्दा पनि देशलाई सम्हाल्नु परेन।
होइन, उहाँमा पनि देशभक्ति त होला नि, मैले यो त बुझ्न पाएको छैन। यदि उहाँको देशभक्तिको भावना छ, हामीले सोचेको भन्दा धेरै छ, देखेको भन्दा धेरै छ भने त उहाँ आउनु होला र उहाँलाई आउनलाई रोक्ने पनि छैन, व्यवस्थाले पनि रोकेको छैन, उहाँ आउन सक्नुहुन्छ। किन हिजो उहाँलाई हटाएर यो पनि त आयो नि, त्यो त रोक्दैन, तपाईँ पनि आउनुहुन्छ, म आउन सक्छु। त्यो त जनताको समर्थन लिएर हामीले अवस्थालाई बुझेर नेतृत्व गरेर गऱ्यो भने।
एक देशको राजालाई अर्को देशको राजाले समर्थन गर्ने, जो मैले सामान्यतः कुरा गरेँ वर्गीय एकताको, त्यो हुन सक्छ कि सक्दैन?
हजुर,
जस्तो हामीलाई कतारको समर्थन, थाइल्यान्डको समर्थन, बेलायतको समर्थन छ नि राजाहरू भएका मुलुकहरू।
त्यो राजनीतिमा हुँदैन, त्यो राजनीतिमा स्वार्थ मिल्दा हुन्छ, हरेक समयमा हुँदैन। हामीले देख्दाखेरि यो राजा त्यो राजा, तर राजा राजाको बिचमा लडाइँ छ नि त। त लडाइँ के को त? शक्तिको हो।
इतिहास नै काठमारको छ राजाहरूको।
अहिले शक्तिको लडाइँ हो नि, नेपालमा पनि शक्तिको लडाइँ हो नि। यदि शक्ति केन्द्रहरूको लडाइँ हुन्थेन भने त हामी उहिले सिद्धिसकेको हुन्थ्यौँ। हामी आर्थिक रूपले खतम छौँ, देशभक्तिको रूपले खतम छौँ। हामी जस्तो देशप्रति गद्दार जनता विश्वमा विरलै हुन्छन्। हामीले देशलाई न्याय दिन सकेका छैनौँ, हामीले देशभक्ति देखाउन सकेका छैनौँ, हामीमा देशभक्ति मरिरहेको छ र न हामीले अहिलेका दृश्य देखिरहेका छौँ। पहिलो कुरो त हामी देशभक्त हुन जरुरी छ। हामीले देशलाई मेरो देश हो भनेर गौरव गर्न सक्ने अवस्थामा पुग्नु छ।
देशभक्ति त व्यवहारमा प्रदर्शन गर्ने कुरा टाढै जाओस्, किताबमा पनि पढाइ हुन छोडिसक्यो।
छैन, छैन।
नयाँ आउने हाम्रो बालबच्चा पिँढीहरूले पनि देशभक्तिको पाठ पढ्नै पाएका छैनन्।
हामी सामाजिक सञ्जालमा हेरौँ, देशको विषय, राष्ट्रियताको विषय न त राजनैतिक दलहरूको एजेन्डा बनेको छ, न हामी नागरिकहरूको। त्यो त राजनैतिक दलहरूले प्रोपोगन्डाको रूपमा प्रयोग गरिरहेका छन्, हामीहरूले त्यसलाई चाहिँ उपहास गरिरहेका छौँ।
अहिले सामाजिक सञ्जालमा उठिरहेको एउटा प्रश्न के छ भने, कतारका राजा आइसकेपछि आफ्नो देशको राजालाई निरङ्कुश भन्ने, तानाशाही भन्ने, लखेट्ने, गाली गलोच गर्ने, अर्काको देशको राजालाई राजकीय सम्मानका साथ पुरा सम्मान गरेर सार्वजनिक बिदा दिएर ढोग्ने,
हामीले यसलाई अर्कोतिरबाट पनि हेर्नुपर्छ। स्वार्थको कुरा हो। कुरो के रहेछ भने स्वार्थ रहेछ नि त। हिजो स्वार्थ मिलेन, राजाको आवश्यकता महसुस भएन देशभित्र। अब आज कतारसँग अहिलेको सरकारको सत्ताको स्वार्थको कुरा आयो, यहाँ मिल्यो। हिजो पनि त राणाकालमा राणाहरूले चाहेको भए त राजालाई हटाइदिन्थे नि। उनीहरूले खोपीको राजा बनाएर किन राखे त भन्दा उनीहरूले विदेशीहरूसँग केही डिल गर्नु पर्यो भने, केही कुरा डाइरेक्ट आइपऱ्यो देशको विपक्षमा भने राजालाई देखाउँथे र बस्थे, काम रोकिदिन्थे।
यिनीहरू त सिधै राजालाई राजा भन्ने एउटा प्रतीक हो, त्यो निरङ्कुशताको प्रतीक हो, त्यो तानाशाहीको प्रतीक हो, त्यो प्रतिगमनको प्रतीक हो भनेर बुझ्ने हो नि त यिनीहरू।
अब अहिले के भइरहेको छ भने, अनि तपाईँले भनेको कुरा ठिक पनि हो, राजा भनेको तानाशाह हो, यो लुकाउने कुरा होइन। र हामीले कहिलेकाहीँ के कुरा बुझ्दैनौँ भने तानाशाह र शोषक र तपाईँको सामन्तको बिचमा, शोषक सामन्त र तपाईँको शोषकको बिचमा, सामन्त र शोषकको बिचको अन्तर छुट्याउन सक्दैनौँ भने त्यो बेला मार खान्छौँ। हामीले के गर्यौँ भने राजालाई सामन्त मान्यौँ, तर शोषक र सामन्त बिचको फरक छुट्याउन सकेनौँ। शोषकले टोटल्ली शोषण गर्छ, सामन्तले तपाईँलाई मन पर्यो भने बक्सिस पनि दिन्छ, नत्र दण्ड पनि दिन्छ। हामीले यस्ता कुराहरू छुट्याउन सकिरहेका छैनौँ। यो कुरा हामीले छुट्याउनु पर्छ। यसको मतलब मैले राजाको पक्ष लिएको होइन, म छैन कदापि, म निरङ्कुश व्यवस्थाको पक्षमा छैन।
राजा त प्रजातान्त्रिक पनि हुन्छ नि,
तर देशलाई मुख्य बनाएर हेर्दा त्यहाँ राजा पनि गौण हो, त्यहाँ नेता पनि गौण हो।
तर हामीले राजालाई जुन दोष लगाएर देशबाट राज संस्थाको विदा गर्यौँ, अहिले आएका राजनीतिक शक्तिहरू जसले आफूलाई निकै प्रजातान्त्रिक, लोकतान्त्रिक, हिजो मात्रै लोकतन्त्र दिवस मनायो, गणतन्त्र दिवस आउँदैछ, गणतन्त्रमा हामी छौँ, तपाईँ यी राजाहरूभन्दा भिन्न पाउनुहुन्छ कि त्योभन्दा खराब पाउनुहुन्छ?
तपाईँले गर्नुभएको प्रश्न अहिले हरेक मानिसहरूले गर्दैछन् र मलाई के लाग्छ भने यो प्रश्नको बारेमा हाम्रो राजनीतिक दलका नेताहरूले नै सोच्नुपर्छ। उहाँहरूले किन यो व्यवस्था ल्याउनु भयो, किन लड्नुभयो, किन त्यत्रो सङ्घर्ष गरेर अनेक उपाय अपनाएर यो व्यवस्था टिकाइरहनु भएको छ, यसबाट देशले के पाइरहेको छ, जनताले के पाइरहेको छ र उहाँहरू स्वयंलाई के फाइदा छ, यो हेर्नु पर्यो।
आज त उनीहरूसँग राजाका भन्दा ठुला दरबार, राजाका भन्दा राम्रा गाडी, छोराछोरीहरू विदेशमा पढ्ने, कम्युनिस्ट नेताहरू आफ्ना छोराछोरी विदेशमा पढाइरहेका छन्, अरू नेताहरूको त कुरै छोडिदिउँ, सगौरव मन्त्री भएका छन्, एयरपोर्टमा माला लगाएर आफ्ना छोराछोरीलाई विदाई गरेका दृश्यहरू हामीले देखि नै रहेका छौँ।
हो, यो देखिएको कुरा हो, यो देखिएको कुरा भयो।
उहाँहरूले राजा शोषक भयो, राजा सामन्ती भयो भन्न पाइन्छ? अब
अब हामीले एउटा चान्स उहाँहरूलाई के दिनुपर्छ भने यो देखिएका कुरा भए, तपाईँहरूका हामीले नराम्रा यी कुराहरू चाहिँ देख्यौँ, सामाजिक सञ्जालबाट, मिडियाबाट, अरूबाट आइरहेका छन्।
करोडौँ पैसा ब्याङ्कमा, विदेशी ब्याङ्कमा।
अब नदेखिएका तपाईँले देशको लागि गरेका, जनताको लागि गरेका, देशलाई समृद्ध बनाउनको लागि, सबल बनाउनको लागि या जनताको जीवनस्तर उठाउनको लागि गरेका कामहरूको बारेमा के के गर्नुभयो तपाईँहरूले बताइदिनुहोस् भन्ने समय आएको छ। र यो मलाई लाग्छ उहाँहरूले बताउनु पर्छ। बताउन सक्नु भएन भने उहाँहरूकै लागि
अब बताउने कुरामा के रहेछ भने झुटमाथि झुट, आफूले गरेका कुराहरूको प्रतिरक्षा। अब एउटै बताउनको निम्ति त रवि लामिछानेलाई प्रश्नमाथि प्रश्न छन् नि, संसददेखि लिएर सडकदेखि लिएर हरेक ठाउँमा देशको राजनीति नै गिजोलिसक्यो। उत्तर दिनुहोस् भन्दा मलाई थाहा छैन, मैले गरेको होइन, उहाँको सिको गर्दै अन्यहरूको पनि जवाबदेही नै छैनन् नि। जति पनि भ्रष्टाचारका काण्डहरू यो देशमा आए, चाहे भुटानी शरणार्थीको होस्, ललिता निवास होस्, ओम्नी गिरिबन्धुदेखि लिएर जे जे चर्चामा छन् वाइटपट्टि हरेक कुरामा कसैले चाहिँ यहाँले भने जस्तो त्यो स्पष्ट जवाफ दिएर हो मैले गल्ती गरेँ, म सजायको भागीदार छु, म अब जेल जानुपर्छ, मैले गल्ती गरेँ भनेर कुनै एउटा मान्छे निस्कियो? हरेक मान्छेले आफू पानीमाथिको उभान हुने काम मात्रै गरे।
यो हामीले देखेको कुरा भयो। र अहिले मैले अर्को कुरा पनि यहाँलाई भनौँ, प्रधानमन्त्रीले यो कदम किन चाल्नुभयो होला? आफ्नै पार्टीको एकजना कार्यकर्ता यही विषयमा, यही आरोपमा प्रहरीको खोरमा छन् र यही आरोप लागेका व्यक्ति देशको गृहमन्त्री हुनुहुन्छ। यो अवस्था उहाँले किन स्वीकार्नुभयो होला? हामीले उहाँलाई यो कुरा सोध्नुपर्छ। यदि हामीले यो कुरा सोध्यौँ भने यसको जवाफ जनताले पाउन सक्छन्।
यहाँ सबैभन्दा ठुलो महत्त्व यिनीहरूले सत्तामा दिए। जस्तो एउटा व्यक्ति जुन आरोप लागेको सरकारमै छन् भन्यौँ, उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने बित्तिकै प्रचण्डको शक्ति घट्छ, सरकार ढल्छ। सिधा सिधा बुझ्ने त त्यही छ नि।
तर यस्तो पनि
एउटा कुर्सीका निम्ति, एउटा सत्ताको निम्ति हिजो त्यो टाउकाको मूल्य तोकिएको व्यक्ति, यो देशमा युद्ध मचाएको व्यक्ति आज एउटा कुर्सीका निम्ति चाहिँ यो काम गर्ने।
हो, तपाईँले प्रश्न गरेको जायज छ, तर यसको जवाफ उहाँले दिनुपर्छ। यदि उहाँले दिनु भएन भने उहाँ तपाईँले भनेको भन्दा पनि अपराधी हो, गलत हो। उहाँले पुष्टि गर्नुपर्छ। कतिपय बेला शासन चलाउँदाखेरि गलत काम पनि गर्नुपर्छ, तर त्यो गलत काम के का लागि भने देश र जनताको हितका लागि। उहाँले यो काम किन गर्नुभयो? मात्रै सत्ताको लागि हो भने उहाँ अपराधी हो। यदि उहाँले यो काम देश र जनताको लागि गर्नुभएको हो भने त्यो उहाँले नतिजा देखाउनु पर्यो। म यो अवस्थामा गुज्रिरहेको थिएँ र मेरो अगाडि अरू विकल्प थिएन र मैले यो विकल्पलाई अपनाएर अगाडि बढेर मैले यो काम गरेँ, यो उहाँले देखाउन सक्नु पर्यो।
एउटा कुरा अब
त्यो सक्नु भएन भने चाहिँ उहाँलाई राजनीतिक रूपमा हेर्नु हुँदैन भन्छु।
यो गठबन्धन रवि लामिछाने लगायतकाहरूलाई छाड्ने हो भने कम्युनिस्ट गठबन्धन जस्तो देखियो। अब उहाँहरू वाम गठबन्धन, वाम एकता गर्दै पार्टी एकताको पनि कुरा गर्नुहुन्छ र त्यो गठबन्धनमा यो विषयमा फरक मत पनि छ। एमाले आफ्नो सम्मेलन मार्फत भनि नै सक्यो कि तत्काल यो आवश्यकता छैन। प्रचण्ड माधवहरू सकिन्छ कि भनेर प्रयासमा छन्, उनीहरूका कुराहरू फरक फरक छन्। अब कम्युनिस्ट सरकारले, कम्युनिस्ट राजनीतिक दलले, नेताहरूले देशको विकास गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न हो। लगानी सम्मेलन उहाँहरूले आयोजना गर्नुभएको छ, तर यो देशमा कम्युनिस्टहरूको बाहुल्यता छ, देश नै उहाँहरूको हातमा छ। तर लगानीकर्ताले, स्वदेशी लगानीकर्ता हुन्, विदेशी लगानीकर्ता हुन्, कम्युनिस्टलाई विश्वास गर्छन्। नेपालमा कम्युनिस्टहरू धेरै छन्, कम्युनिस्टको हालीमुहाली छ, हामीले लगानी गऱ्यौँ भने हाम्रो लगानी सुरक्षित हुन्छ, अनि उनीहरूले लगानी गर्छन् यहाँ, यो प्रश्न उठ्छ कि अब के नेपालका कम्युनिस्टको हातबाट यहाँबाट लगानी पनि बढ्ने, स्वदेशी विदेशी, अनि नेपालको उत्थान हुने तपाईँ ठान्नुहुन्छ?
पहिलो कुरा त नेपालमा कम्युनिस्टहरू नै छैनन् र जो सरकारमा छन् यिनीहरू त कम्युनिस्ट हुँदै होइन, नाम चाहिँ हो। एउटा कुरा कम्युनिस्ट नै छैनन्, अर्को कुरा उहाँहरू नेता नै हुन सक्नु भएन, पदाधिकारी मात्र हुनुभयो, पार्टीका पदाधिकारी। सरकारमा जाँदा प्रधानमन्त्री हुनुभयो, पार्टीमा अध्यक्ष हुँदा उहाँ अध्यक्ष हुनुभयो, अर्थात् पदाधिकारी हुनुभयो, नेता हुन सक्नु भएन र कसैले पनि आफूलाई नेताको रूपमा उभ्याउन चाहेको देखिँदैन र कम्युनिस्ट पनि हुनुहुन्न। र अहिले हेर्ने हो भने यहाँ बाह्य हस्तक्षेप व्यापक छ र यो बाह्य हस्तक्षेपकै दृश्य हो यो सरकार।
बाह्य हस्तक्षेप कुरा गर्दा त यो सरकार चिल्ने बनाइदिया भन्छन्, हो कि होइन, के हो यो?
चीनले यस्तो मूर्खतापूर्ण काम गर्ला जस्तो मलाई लाग्दैन। चीनले मेरो बुझाइमा त्यति धेरै नेपालीलाई विश्वास गर्दैन।
यो अहिलेको गठबन्धनमा चीनको सदाशयता, सद्भाव अथवा यो समीकरण बनाइदिन कुनै भूमिका खेला छैन
होइन, चीनले नेपालमा सद्भाव राख्छ, यसमा दुई मत छैन। किनभने नेपाल स्थिर होस्, विकसित होस्, समृद्ध होस् भन्ने चाहना छ उसको, त्यसमा कुनै शङ्का भएन।
न यो समीकरणप्रतिको सद्भाव।
किनभने नेपाल स्थिर हुँदा, विकसित हुँदा, समृद्ध हुँदा चीनलाई फाइदा छ। यहाँ अस्थिरता हुँदा, अशान्त हुँदा चीनलाई बेफाइदा छ। त्यो उसको लागि होइन, इन्डियाको लागि पनि बेफाइदा छ। साँच्चै भन्ने हो भने नेपालको अस्थिरता सबैभन्दा पहिलो असर भनेको इन्डिया र चीनलाई हो। पहिला इन्डियालाई, त्यसपछि चीनलाई। अफगानिस्तानमा भएको अस्थिरताले चीनलाई कति क्षति पुर्यायो हामीले अध्ययन गर्नु पर्यो नि। नेपालमा हुने अस्थिरताले इन्डिया र चीनलाई कति अस्थिरता या क्षति पुर्याउँछ भन्दा नेपालमा हुने अस्थिरता, अराजकताले सबैभन्दा बढी क्षति त इन्डियालाई पुर्याउँछ नि। त्यही भएर अहिले इन्डिया पछिल्लो समयमा एग्रेसिभ भएर नेपालमा आयो, हामीले देखिरहेका छौँ विभिन्न क्षेत्रमा। अब स्वार्थको टकराव भयो, बिचमा के थियो, पश्चिमाको थियो, स्वार्थ एकदम बढेर आइरहेको थियो। त्यो स्वार्थ इन्डियाको लागि हार्मफुल भयो, खतरा भयो। अब ऊ आफू अगाडि बढ्यो।
इन्डिया एग्रेसिभ रूपमा आइरहेको यहाँले भनिरहँदा
यहाँ नेपालमा त चीनको स्वार्थ त्यति धेरै छैन राजनीतिक रूपमा, अन्य रूपमा होला, तर चीनको लगानी यहाँ कहाँ कहाँ छ त? उसको बिजनेस यहाँ कति छ त? छैन नि। हामीले इम्पोर्ट एक्सपोर्टको नतिजा हेऱ्यौँ भने पनि त हामी कति धेरै घाटामा छौँ,
जस्तो भारतको एग्रेसिभ रूपमा प्रस्तुत भइरहेको जो कुरा छ, एउटा के चलिरहेको छ भने भारतमा चुनाव भइरहेछ।
छैनौँ? हजुर,
भारत अब एग्रेसिभ रूपमा यदि नेपालमा आएको हो भने त्यो उसको एग्रेसन चुनावपछि नेपालमा प्रकट हुन्छ, अथवा भनौँ नेपालमा चुनावपछि रिजल्ट देखिन्छ। भारतको चुनाव सकिएपछि नेपालमा नयाँ उथलपुथल हुन्छ भन्ने यो आशंका गरिएको छ।
हो, यो अनुमान धेरैले लगाइरहेका छन्।
त्यसो भए यथार्थ हो यो?
किनभने अब हामी त पराजित भइसक्यौँ नि, हामीहरूको नीति छैन, सिद्धान्त छैन, कुनै पनि दल सिद्धान्तमा चलेका छैनन्, सरकार आफ्नो नीतिमा छैन, सबै फेलर भइसकेको अवस्थामा हामी त परनिर्भरै भयौँ नि। अब हाम्रो आशा के भयो भने जब मानिस असक्षम हुन्छ, असहाय हुन्छ, उसको अगाडि केही हुँदैन, अनि उसले के सोध्छ त, नजिककोलाई हेर्छ, मलाई सहारा दिन्छ कि उसले भनेर।
के उथलपुथल हुन सक्छ,
यो एउटा आशा हो।
के हुन सक्छ भन्नुहोस् त?
अब अहिले के देखिन्छ भने हाम्रो नेपालमा नेता नभएको, यहाँ सिद्धान्तले काम नगरेको, नीतिहरू पनि कुनै काम नलाग्ने भएको अवस्थामा अब छिमेकीहरूले नै भूमिका खेल्छन् भन्ने विश्वास हो, खेल्नु पनि पर्छ।
परिदृश्य के देखिन्छ, के हुन सक्छ कहीँ, के सम्भावित तस्बिर के छ?
हुनसक्छ, तपाईँले भनेको कुरा हुनसक्छ, किन अहिले चुनावमा व्यस्त भइरहेको हुनाले इन्डिया चुनावपछि ऊ चाहिँ आउँछ।
नै उथलपुथल होला हो, त्यसको सम्भावित तस्बिर के हो
किनभने होइन, नेपालमा भइरहेका जति गतिविधि छन् त्यो इन्डिया विरोधी लक्षित देखिन्छ अनि चीन विरोधी लक्षित देखिन्छ भने यी दुवै देश त बस्दैनन् चुप लाएर। मैले तपाईँको विरोध गर्दैछु, अर्कोको विरोध गर्दैछु, तपाईँले एउटा समयसम्म सहनु होला, मेरो छिमेकी हो, यस्तै छ, खान नपाएको भएर उफ्रेको हो, या रक्सीको नसाले मात्तिएर अर्काले खुवाइदिएको छ र यो त्यसैको उसमा बलमा अरूले अलिकति पैसा दिएको छ त्यसैको उसमा बलमा उफ्रेर मलाई फुर्ती लगाइरहेको हो भनेर चुप लाग्न सक्छ, तर सधैँ त सहन सक्दैन नि।
भनेपछि यो पश्चिमा गतिविधिहरू जो मूलतः देशमा बढी भइरहेछन्, पहिला पनि तपाईँको एउटा परराष्ट्र नीतिको सम्बन्धमा ध्यान पुर्याउँदा दुई छिमेकीलाई समदूरीमा राखेर यिनीहरूसँग सम्बन्ध बढाएर हामीले बाह्य हस्तक्षेप रोक्नुपर्छ भन्नुभएको थियो। दुई छिमेकीलाई नबिच्काउने, पश्चिमाहरूबाट सचेत रहने।
यो सम्बन्ध राख्नु त सबैसँग पर्छ, तर अहिलेको आवश्यकता भनेको इन्डिया र चीनसँग हामीले सहयोग लिएरै अगाडि बढेनौँ भने हाम्रो अस्तित्व सङ्कटमा छ।
हामी त भारतसँग सम्बन्ध राख्नु पर्यो भने चीनलाई देखाउने, चीनलाई सम्बन्ध राख्नु पर्यो भने भारतलाई देखाउने, फरक फरक, तर दुईटैलाई सँगै लिएर अगाडि हामी बढ्दैनौँ।
चीन र भारत बीचको सम्बन्ध धेरै राम्रो छ, नेपाल र चीनसँगको र नेपाल र भारतसँगको भन्दा। हामीले जस्तो उनीहरूले धोकेबाज सम्बन्ध राखेका छैनन्।
पश्चिमाहरूसँगको सम्बन्ध हाम्रो निम्ति आत्मघाती छैन। त्यसो भए
मैले त्यस्तो भनेको होइन। अहिलेको तत्कालको समयमा हामीले बढी महत्त्व चाहिँ दुईटा छिमेकीलाई दिनुपर्छ, किनभने यो क्षेत्रीय स्थिरताको पक्षमा हुन्छ। अमेरिका हाम्रो विरोधी होइन, हाम्रो मित्र हो, पुरानो मित्र हो। तर भोलि अबको दिनमा जुन इन्डिया र अमेरिका बिचको लडाईँ नेपालमा देखिरहेको छ, त्यसको शिकार हामी नहुनु। यो हो।
यो सचेत गराइदिनु भयो, thank you very much.
हस् त।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक प्रेम सागर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।